नमस्ते। कार्यक्रम चर्चा परिचर्चामा आज हामी स्वास्थ्य जस्तो संवेदनशील विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। हुन त मानव शरीरको सबै अङ्ग नितान्त महत्त्वपूर्ण हुने गर्दछ, त्यसमा पनि मुटु सर्वाधिक महत्त्वपूर्ण अङ्ग हो। स्वस्थ मुटु भयो भने व्यक्ति पनि स्वस्थ हुन्छ र यदि व्यक्ति स्वस्थ भयो भने परिवार स्वस्थ हुन्छ, परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भयो भने टोल छर छिमेकी स्वस्थ हुन्छन् अनि यसरी समाज समाज जोडेर धेरै प्रतिशत व्यक्तिहरू स्वस्थ भयो भने राष्ट्र नै स्वस्थ हुन्छ। तसर्थ पनि स्वास्थ्य नितान्त महत्त्वपूर्ण छ। हामीले गर्ने प्रत्येक गतिविधि स्वास्थ्य सजगतातर्फ केन्द्रित हुनुपर्दछ। यदि व्यक्ति नै स्वस्थ भएन भने उसले रचनात्मक गतिविधि सृजनशील तरिकाले गर्न सक्दैन। तसर्थ पनि हामी भन्ने गर्दछौँ स्वास्थ्य नै धन हो। A person should be physically fit, mentally fit, and for a overall fitness of a person, health is a most important factor. र हार्टको बारेमा भन्नुपर्दाखेरि त हार्ट पम्प्स ब्लड, रक्त सञ्चार प्रणालीमा त मुटुको सर्वाधिक महत्त्वपूर्ण भूमिका हुने गर्दछ। अब मुटुलाई स्वस्थ राख्नका लागि के गरिनु पर्दछ, कस्ता खानेकुरा सेवन गर्ने, जीवन पद्धतिमा कस्ता तरिका अपनाउने स्वस्थ रहनका लागि, सर्वसाधारणको अवेरनेसका लागि आज हामी विशेष संवादमा जोड्दैछौँ मुटु रोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्ण अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ वीरगञ्जको नेसनल मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। यति मात्र होइन, नेपालका दूरदराजका गाउँमा सर्वसाधारण नागरिकको मुटु सम्बन्धी समस्यालाई निराकरण गर्नका लागि उहाँ बेला बेलामा पुग्ने गर्नुहुन्छ र उहाँको मनसाय पनि हो कि हरेक व्यक्तिको मुटु स्वस्थ रहोस् र उसले हाँसी खुसी जीवन जिउन पाओस्। अब लाग्दैछ उहाँसँग संवाद गर्नतर्फ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद उज्जवललाई।
के छ हालखबर? निकै व्यस्त हुनुहुन्छ।
अब मुटुको डाक्टर भन्दाखेरि अलिकति व्यस्तै हुनुपर्छ, हुन त तपाईँहरू पनि बिजी हुनुहोला, तैपनि अब डाक्टरको नाताले चाहिँ अब कलेज पछि फेरि अन्त बाहिर पनि अलि प्राइभेट प्र्याक्टिस भएको नाताले पनि जानु पर्दो रहेछ। बोलाउनु भयो यस्तो व्यस्त समयमा, तपाईँ पनि व्यस्तमा, त्यस्तै भए धेरै धेरै धन्यवाद।
अब खास गरी स्वस्थ मुटु आजको आवश्यकता नै हो है, तर मुटु कसरी स्वस्थ राख्ने त?
हजुर हजुर हजुर, त्यो धेरै राम्रो प्रश्न गर्नुभयो उज्जवललाई। के छ भनेदेखि स्वस्थ मुटु के हुन्छ भने हामीले मुटु स्वस्थ राखेनौँ भने मान्छे बाँच्न गाह्रो, किनकि मान्छेलाई बाँच्नलाई तिनवटा कुरा चल्नु पर्यो। एउटा सास लिन सक्नु पर्यो अक्सिजन, एउटा मुटुको ढोकढोकी चल्नु पर्यो, एउटा टाउको काम गर्नु पर्यो। भनेपछि मुटुलाई स्वस्थ राख्नलाई के छ भने 12-13वटा कुराहरूमा ध्यान दिनुपर्छ। 12-13वटा उल्टो रूपमा सोद्धाखेरि मुटुलाई रोग हुने के के कारणले हुन्छ त, त्यसको चाहिँ त्यो कुरा थाहा पायो भने त्यो कुरामा ध्यान दियो भने हामीले स्वस्थ मुटु राख्न सक्छौँ। जस्तै एक नम्बरमा मान्छेलाई मधुमेह, जसलाई चिनीको रोग भन्छौँ, ब्लड प्रेसर, प्रेसरको रोग, त्यसपछि थाइराइड, त्यसपछि रगत बाक्लो हुने त्यो कोलेस्ट्रोल भन्छौँ, रगत मोटो हुने कोलेस्ट्रोल भयो। त्यसपछि चाहिँ हामीले अब एक एकवटा रिस्क भन्यो भने जाँड, रक्सी, चुरोट, खैनी, गुटखा हैन, यिनीहरू भयो। त्यसपछि चाहिँ त्यो 7-8वटा कारण यिनी भयो। त्यसपछि मोटोपना भयो। त्यसपछि चाहिँ मान्छेले नहिँड्ने सिडेन्ट्री लाइफस्टाइल भन्छौँ, त्यो पनि कारण हो। त्यसपछि चाहिँ नि बा आमालाई, जस्तै बुवाहरूलाई फर्स्ट डिग्री रिलेटिभ भन्छ, बुवालाई स्पेसली 55 वर्षभन्दा पहिला हृदयघात भएको छ भने मुटुको रोग हुने शङ्का धेरै। त्यसपछि चाहिँ नि आमालाई 60-65 भन्दा पहिला हार्ट एट्याक भएको छ भने पनि मुटुको रोग लाग्ने हो धेरै। त्यसपछि अर्को के भने अहिले सोसल आइसोलेसन भने सोसल आइसोलेसन भनेको एउटा जेल नै भनौँ न, हामीले आफ्नो मनको कुरा सेयर नगर्न सकेपछि पनि मुटुको रोग लाग्ने रहेछ भनेर हुन्छ।
टेन्सनले होइन, तनावले।
टेन्सनले, डिप्रेसन, तनावले, डिप्रेसनले।
तसर्थ आफूभित्र रहेका कठिनाई वा प्रब्लमहरू छन् भने त्यो सेयर गर्यो भने मन हल्का हुन्छ।
हजुर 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 हो हजुर हो हो हजुर हो।
त्यो सेयरिङ गर्ने बानी बसाल्नु पर्यो होइन।
अनि त्यसपछि अर्को वंशानुगतले भनेपछि यी 14-15वटा कारण चाहिँ हामीले जान्ने कुराहरू हो। अझ पनि होलान् त्यो मेडिकल लाइनमा अब रिसर्चहरू हुँदै जाँदा आउला, तर यिनी 14-15वटा कुरा रिस्कहरू जुन छन् यसले गर्दा हामी बचाउन सक्यो भने त्यसमा के हुन्छ भनेदेखि हामीले मुटुलाई स्वस्थ राख्न सकिन्छ।
स्वस्थ। अब खानपिनको कुरा गरौँ, जस्तो तेलको प्रयोग गर्दा कस्तो प्रकारको तेल प्रयोग गर्ने?
हजुर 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 हजुर। यो चाहिँ कुरा चाहिँ धेरै दिनका दिन अब जनसाधारणले हामीले सोधिहाल्छ, मुटुको रोगभन्दा बढी खानपानकै कुरा सोध्ने हुन् के। भनेपछि के छन् तेलमा स्पेसली भनौँ, यदि घरमा आफैले तोरीको तेललाई त मिलमा गएर त्यो बनाएर तोरीको तेल भन्छौँ नि, सर्स्युको तेल बनाएर खायो भने एकदमै राम्रो, नत्र भने किन्नु पर्ने भएमा कुनै तेल राम्रो होइन, कुनै तेल नराम्रो होइन भन्दाखेरि चाहिँ के अरे जस्तै सनफ्लावरको तेल भयो, सोयाबिनको तेल भयो, अनि त्यहाँदेखि सर्स्युको तेल भयो, यो धारा तेलहरू चाहिँ विभिन्न प्रकारको आइटमले आउँछ नि, त्यही भएर किन्नु अब त्यो त प्रशोधित हुन्छ, प्रशोधित हुँदाखेरि तेल राम्रो होइन, तर पनि यो मिलाएर कहिले सर्स्युको, कहिले धारा, कहिले फर्चुनर, यिनीहरू सोयाबिनको तेलहरू मिलाएर खायो भने अलिअलि त्यो चाहिँ राम्रो हुन्छ। र अर्को एउटा तेलमै एउटा भनौँ एक प्रकारको घिउ भन्छौँ हामीले, एक चम्चा घिउ डेली खायो भने चाहिँ पनि हानिकारक होइन, स्वस्थ मुटु नै हुन्छ। तर एक चम्चा घिउ खायो भने सकभर तेल चाहिँ हामी प्रयोग नगर्नु भन्छौँ। त्यही तेलमै आधी चम्चा अब भातसँग खानुको जे गर्नु, आधी चम्चामा दाल झाङ्नु या थोरै तरकारीमा हाल्नु, त्यो चाहिँ तेलको कुरा भयो।
अब धुम्रपान भनौँ, मद्यपान, मदिरा सेवनबाट चाहिँ कतिको सचेत हुनुपर्छ?
हजुर। अब त्यही अर्को त्यही अघि भने नि, यो मधुमेह, के अरे प्रेसर अनि थाइरोइड अनि कोलेस्ट्रोल, डिस्लिपिडेमिया, यो चारवटा पछिको पाँचौँ, छैटौँ, सातौँ, आठौँको यो अर्को विशेष रोग बनाउँछ मुटु। स्वस्थ मुटु हुनाले यसबाट वञ्चित हुनु पर्यो। जाँड, रक्सी, चुरोट, खैनी, गुटखा। अब कति मान्छेले भन्छ सबभन्दा डेन्जर चुरोट हो, तर म यसै टिभी वीरगन्जको नाताले भन्न चाहन्छु जनमानसलाई कि चुरोट आफैमा डेन्जर छ। हेर्नुहोस् त, चुरोट खाएको भन्दा 10 गुणा बढी डेन्जर चाहिँ मुटुको लागि चाहिँ के अरे खैनी भन्छ, खैनी गुटखा, खैनी सुर्ती। अनि खैनी गुटखाको 10 गुणा डेन्जर चाहिँ हुन्छ के अरे गुटखा। मान्छेले नै गुटखा त हो नि, अलिकति खान्छु फालिदिन्छु, चुरोट के अरे सुर्ती मुखमा हाल्छु हुँदैन, त्यो धुवाँ ताने पो भित्र जान्छ मान्छे, होइन। चुरोट र गुटखाको कम्पेयर गर्दाखेरि चाहिँ 100 गुणा बढी डेन्जर मुटुको रोग लाग्ने सम्भावना बढी हुन्छ। अनि रक्सी पनि, रक्सीको के छ भनेदेखि मान्छेले म त अब किनेकोमा रक्सी धेरै खराबी गर्छ भन्छन्, लोकल खान्छु रे, लोकल धेरै डेन्जर। यो तिन पानी भयो, कोदोको भयो, छ्याङ भयो, होइन, हाम्रो गाउँघरमा भातले बनाएर भयो, यो सस्तो एक गिलास गरेर टक्क टक्क खायो साँझतिर, केही हुँदैन भन्यो, त्यसमा चाहिँ के छ भनेदेखि 80% अल्कोहल हुन्छ। हामीले किनेको भोड्काहरू जुन छन् प्रायः जिनहरू, यो रेड लेभल, यो 884हरू भनौँ न, हामीले जान्नु पर्दछ किन बिरामीलाई भनिदिनु पर्यो, यसमा चाहिँ 42% अल्कोहल हुन्छ। र साधारण त्यो लेडिजहरूले मन पराउने वाइनहरूमा चाहिँ के अरे 7 to प्राय 10 देखि 11% हुन्छ, बियरमा चाहिँ 7% हुन्छ। भनेपछि अनि छ्याङ त भनिहाल्यो लोकलमा धेरै हुन्छ। बियर खाँदाखेरि हामीले के भन्छौँ भने कि त रक्सी खाँदैन खानु, खायो भने त्यसको युनिट सेफ छ, त्यो ती मात्रै खायो भने भन्छौँ पहिला अलिअलि रक्सी खायो भने मुटुलाई स्वस्थ हुन्छ, त्यो होइन, खाँदैन खाने, खाए पनि एकदमै नगण्य मात्रामा खाने र त्यही आनन्द लिनु पर्यो ताकि पछि पछि त्यो लत नलागोस् है, त्यस्तो एक्ज्याक्टली हो।
त्यसलाई पनि रेस्पेक्ट दिनु पर्यो होइन, रेस्पेक्ट दिएर खानु पर्यो, सेवन गर्नु पर्यो।
हजुर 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 हजुर
किनभने कुनै पनि पदार्थ सेवन गर्ने एउटा नीति नियम पनि हुन्छ, त्यसलाई चाहिँ अँगाल्नु जरुरी हुन्छ होइन।
हजुर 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 होइन, त्यो त भयो मदिरापानको लागि, तर जाँड रक्सी, जाँड भन्छ के अरे चुरोट, खैनी, गुटखा, गाँजा, मारिवाना जुन भन्छ यो त खानै भएन, यसको लिमिट होइन, यो छुनै भएन, देख्नै भएन।
अब यहाँ त छुनै भएन, छुनै भएन, एकदमै हानिकारक, एकदमै हानिकारक, त्यसलाई चाहिँ टोटल्ली अभोइड गर्नु पर्यो।
हो हजुर हो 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 एक्ज्याक्ट हजुर हजुर।
अब अब मुटु रोगीहरूको विभिन्न प्रकारको कठिनाइलाई सहजीकरण गर्नका लागि नेपालका विभिन्न भूभागमा पनि यहाँ बेला बेलामा पुग्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर
यहाँको भूबनोटलाई पनि यहाँले नजिकबाट बुझ्नु पनि भएको छ।
हजुर हजुर हजुर
विशेष गरी चाहिँ मुटु रोग सम्बन्धी कस्ता प्रकारका बिरामीहरू अधिक सङ्ख्यामा पाउनुहुन्छ, देख्नुहुन्छ?
हजुर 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 धेरै राम्रो क्वेसन गर्नुभयो। हजुरलाई के छ भनेदेखि अब जस्तै म एउटा नेपाल हार्ट फाउन्डेसन भन्ने संस्था छ, इन्टरनेसनल संस्था, त्यसमा आबद्ध छु, त्यसको सेन्ट्रल एडभाइजर पनि हो। त यसमा के छ भने यसको मेन काम के हो भने यो मुटुको बाथको ज्वर भन्छ। मुटुको बाथको ज्वर भनेको पटक पटक टन्सिल हुने, रुगाखोकी लाग्ने हैन, र त्यसलाई ठिक हुने रोग हो। यो एकदमै बेलैमा थाहा पायो भने एकदमै ठिक, बेलैमा थाहा पाएन भने यसले ज्यान जान सक्ने खतरा धेरै, र पछि मुटु फेल भएर अपरेसन गर्नुपर्दा 4 लाख 5 लाखसम्म पनि लाग्ने। त यो साढे बालबालिकाको उमेरमा समात्न सक्यो भने ठिक हुने रोग भएको हुनाले हामीले स्कुल गोइङ बालबालिकालाई हुन त हामीले आधारभूत विद्यालय भन्छौँ, यसको हाम्रो त्यो योजना चाहिँ यसमा चाहिँ सरकारी विद्यालय बोर्डिङको विद्यालय पनि छेउछाउ भयो भने हामी बोलाइदिन्छौँ 10 क्लासको सम्ममा। तर कुनै स्कुलमा 12 क्लासको पनि छ भने हामी त्यो हेरिदिन्छौँ मुटुको त्यो बाथको ज्वरो लागेको छ कि छैन, नम्बर 1। नम्बर 2 अघि भने नि वंशानुगत स्वस्थ मुटु राख्नलाई बामाबाट सरेर कहिलेकाहीँ र त्यत्तिकै पनि मुटुमा जन्मेदेखि बित्तिकै मुटुमा प्वाल हुने रोग पनि हुन्छ। त त्यो मुटुमा प्वाल हुने 15 वर्षभन्दा मुनिको पहिल्यै परेको बेलामा अपरेसन गर्यो भने 4 लाख 5 लाखसम्म सरकारबाट एउटा हाम्रो अनुदान दिएको छ। उहाँहरूले सक्नु भने हाम्रो नेपाल हार्ट फाउन्डेसनबाट छ। त्यसले गर्दाखेरि त्यो समयमै पत्ता लगाएर बिरामीको ज्यान नजाओस्, उनले भविष्य हाम्रो सुन्दर भविष्य हेर्न पाउन् भनेर नेपालको विभिन्न ठाउँमा हामी जाने गर्छौँ। र तराईतिरको कुरा गर्दाखेरि के छ भनेदेखि यता वातावरण अर्कै खाले हुनाले यता चाहिँ यो मुटुको बाथको ज्वरो चाहिँ भनौँ न पहाडको भन्दा अलिक कम देखिन्छ हेर्दाखेरि, किनकि पटक पटक रुगाखोकी लाग्ने, चिसोबाट बस्ने चाहिँ चिसो याम उता बाहिर हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यता अलिक कम हुन्छ, हुँदै हुँदै होइन तर त्योभन्दा थोरै मात्रामा कम। मुटुमा प्वाल हुने जति प्वाल हुने यता छ त्यति प्वाल उता पनि भयो पहाडतिर पनि। तर मुटुको भाल्भको समस्या अब जन्मैदेखि अलि चिसो याममा जस्तै एउटा भालमा अलि ढोका, भाल भनेको ढोका हो मुटुको, त्यसमा चाहिँ अलिकति ढोका बन्द हुने, त्यसलाई हामीले मेडिकल भाषामा रिगर्जिटेसन भन्छौँ, त्यो चाहिँ एउटा दुइटा अलिकति बढी पहाडमा देखिने गर्दछ। र त्यस्तै गर्दाखेरि हामीले अब हुम्ला जुम्ला जाँदाखेरि अब डाक्टर साहबहरू काठमाडौँबाट वीरगन्जबाट आउनु भएको छ, अलिकति हाम्रो 15 वर्षभन्दा माथिको 60 वर्ष 70 वर्ष नै बुढाबुढीलाई हेरिदिउँ भन्दाखेरि जाँदा या तराईतिर पनि त्यसमा के देखिने गरेको छ भने मुटुको हृदयघात जुन हुन्छ, मुटुको हृदयघात चाहिँ तराईतिर मासु र अर्कै खाले मासु भएर मदिरापान छुट्टै खाले भएको हुनाले यिनीहरूको रगतको नसा जुन छ नि यस्तो नराम्रोसँग च्यापिन्छ कि त्यसलाई मुटुमा जाली राख्ने काम हामी भन्छौँ टिबिडी भनेको तिनवटा भेसल, ट्रिपल भेसल डिजिज। हामीले कहिले काहीँ काठमाडौँमा गङ्गालालमा हुँदा तराईतिर मान्छे ए झुर भेसल डिजिज भनेपछि झुरै भयो, न त्यसमा बाइपास गर्दा फाइदा हुने हुन्छ न त्यसमा जाली मुटुको स्टेन्ट हाल्ने फाइदा हुन्छ। यस्तो तराईतिर अलिकति बढी देखाएको छ, किन खानपानले गर्दाखेरि। र पहाडमा पनि छ हार्ट एट्याक हुने, तर उहाँहरूको सम्भव कारणले अब के कारणले हो
यानि तराईमा चाहिँ स्वस्थ खानपानलाई फोकस गर्नु पर्यो होइन, ब्यालेन्स डाइट, सन्तुलित भोजनमा केन्द्रित हुनु पर्यो होइन।
अलि गर्नु पर्यो। हजुर एक्ज्याक्ट, हजुर हजुर
जथाभावी अब यहाँ त कस्तो पनि प्रकारको प्रवृत्ति देख्न सकिन्छ भने त बिहान उठ्यो होइन, बिहान उठिसकेपछि आफ्नो नित्य कर्ममा जाने क्रममा चाहिँ हातमा सुर्ती मोल्दै जाने, सुर्ती सेवन गर्ने होइन, त्यस्ता खालका प्रवृत्ति पनि देखिन्छ।
हजुर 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 हजुर
आफ्नो स्वास्थ्य सजगता चाहिँ आफैले अपनाउनु पर्यो होइन। अब यो
हुन छ एकछिन रोके, हुन त पहाडमा पनि खाने हुन् सुर्ती, तर कस्तो छ भने हामीले के गेस गर्न सक्छ भने अब तराईमा बाटोघाटो अलि नराम्रो भए पनि बाथरुमहरू चाहिँ पहिलाको भन्दा नजिकै छ, पानीको व्यवस्था अलि टाढा गएर लिन पर्दैन। तर पहाडमा भए पनि रोड बाटोघाटो राम्रो भए पनि पानी लिनलाई टोयलेट गर्नलाई अलिकति उकालो ओह्रालो चढ्दाखेरि के हुन्छ भने उहाँहरूले अलिकति हिँड्ने बानी भयो। र अघिल्लो तपाईँले भने जस्तै स्वस्थ खाना, फर्सीको मुन्टो, ढेँडो, मकैको खाना जुन स्वस्थ खाना उता पाइन्छ त्यो सेन्समा यता तर नेचुरल त्यो चाहिँ छैन, त्यो भएर पनि अलिकति मुटुको अर्कै खाले रोगहरू देखिन्छ।
नेचुरल प्राकृतिक कुराहरू हजुर। अब यो महत्त्वपूर्ण कुराकानीको हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ र ठिक।
हजुर हजुर
टिभी वीरगञ्ज हेरिरहनुभएका दर्शक महानुभाव जो हुनुहुन्छ र रेडियो वीरगञ्ज सुनिरहनुभएका श्रोताहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्वस्थ मुटु राख्नका लागि, स्वस्थ जीवनशैली अपनाउनका लागि पोइन्ट वाइज रूपमा, बुँदागत रूपमा चाहिँ के निवेदन गर्न चाहनुहुन्छ?
हजुर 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 ल, धेरै धेरै धन्यवाद। अब के रेडियो के अरे टिभी वीरगञ्ज मार्फत मैले के हजुरको तर्फबाट के भन्न चाहन्छु भने मुटुलाई स्वस्थ राख्ने मान्छे अझै हजुरले भने जस्तै यो सुन्दर संसारमा बाँच्न पाइन्छ। यसलाई स्वस्थ राख्न जन्मैदेखि कुरा गरौँ, जसको बा आमालाई अब अलि ढिलो ढिलो बच्चा भयो अथवा जस्तै 35 वर्षभन्दा माथिको अथवा के अरे चाँडै 20 वर्षभन्दा माथि तलको बच्चा भयो भने उनलाई पेटमा छँदा नै के अरे मुटुको के अरे पेटको भिडियो एक्सरे गर्दाखेरि बच्चाको मुटुको प्वाल छ कि छैन त्यो शङ्का गर्न सकिन्छ। र प्लस यदि शङ्का छुट्यो भने रगतको नसाहरू मुटुमा जाने त्यो छुट्यो छ भने जन्मिँदेखि बित्तिकै स्याहाँ कसैलाई भयो, पटक पटक रुगाखोकी लाग्यो, बच्चा रुँदाखेरि चाहिँ निलो भयो ओठ चाहिँ, त्यो चाहिँ बेलैमा छेउछाउमा म मुटुको डाक्टर कहाँ देखाइदिनु पर्यो ताकि मुटुमा प्वाल छ भने बेलैमा उपचार गर्न पाऊँ। नम्बर 1। नम्बर 2, बढ्दै जाँदा मैले के भने पटक पटक रुगा खोकी टन्सिल हुँदा लागेछ भने बेलैमा मुटुको डाक्टर नभए पनि छेउछाउमा डाक्टर फिजिसियनहरू हुनुहुन्छ, उहाँहरू कहीँ जाँदा कानमा स्टेथोस्कोप लाएर सुन्यो भने मुटुमा केही खराबी छ कि छैन त्यसले शङ्का लाग्छ, त्यो स्वस्थ भइहाल्नुपर्छ। त्यसपछि अलिकति बढ्दै जाँदाखेरि चाहिँ मैले हजुरलाई भने जस्तै जङ्क फुड नखाने, बाआमाले घरकै नेचुरल खाना दिनु पर्यो। यो होइन कि अब बाआमा दुवै काम गर्नेछन्, बच्चालाई कोही हेर्ने छैनन्, एकछिनको लागि त पैसा कमाउँछन् तर आफ्नो छोराछोरीको भविष्य मुटु बिग्रिरहेछ, स्वस्थ मुटु मात्रै होइन अझ होल भनौँ न मृगौला सबै स्वस्थ हुनको लागि जङ्क फुड चाहिँ एभोइड गर्नु पर्यो। त्यसपछि चाहिँ मोबाइल टिभी त्यति हेरिदिनु भएन, बच्चाहरूलाई खेल्ने बानी बसाल्न दिनु पर्यो। बाआमाले प्रतिदिन कम्तीमा 2-3 घन्टा छोराछोरा हजुर जोड दिनु पर्यो, हजुर टाढा राख्नु पर्यो।
सृजनशील कार्यतर्फ जोड दिनु पर्यो, मद्यपान धुम्रपानबाट टाढा रहनु पर्यो होइन,
त्यसपछि अघि अझै बढ्दै जाँदा 20 वर्षतिर यही बेलामा गुटखा सुटका खाने हुन्छन्, तिनीहरूलाई जाँड रक्सी चुरोटहरू सबै एभोइड गर्नु पर्यो।
ब्याड कम्पनीलाई अभोइड गर्नु पर्यो,
त्यसपछि अलि बढ्दै जाँदाखेरि बानी स्वस्थ बानी भनेको आधी घन्टा हिँड्ने बानी बसाल्नु पर्यो, व्यायाम गर्नु पर्यो, हो खुसी हुनु पर्यो, रिसाउनु भएन, रिस उठ्यो बेलामा बोल्दैन बोल्ने
व्यायाम गर्नु पर्यो, ध्यान गर्नु पर्यो, त्यतातर्फ पनि समय दिनु पर्यो होइन। यदि कुनै पनि प्रकारका कठिनाइ छ भने त्यो सेयर गर्ने बानी बसाल्नु पर्यो, मन हल्का हुन्छ,
सेयर गर्नु बानी बसाल्नु पर्ने हो। हो हजुर हजुर। अनि रिस उठ्यो बेलामा बोल्दैन बोल्ने हामी भन्छौँ, एक पानी पिनिदिने होइन त्यहाँबाट हिँडिदिने, अनि 5 मिनटपछि भने तपाईँसँग या तिमीसँग धेरै रिस उठेको थियो त्यसरी नगर्नु, अबदेखि यो राम्रो होइन भनेर सेयर गर्नु पर्यो।
बरु पानी पिइदिने।
त्यसपछि यदि प्रेसर मधुमेह लागिहालेछ भने जानु पर्यो। बाआमालाई रोग छ, दिदीबहिनीलाई रोग छ भने अहिले भन्छौँ 40 वर्षपछि जानलाई डाक्टर कहाँ, तर म यो टिभी वीरगञ्ज मार्फत के भन्न चाहन्छु भने घरमा कसैले प्रेसर सुगर थाइरोइड छ, हार्ट एट्याक पहिले भइसकेको छ भने एक त जाँड रक्सी चुरोट खैनी गुटखा खानु भएन, मोटाइदिनु भएन, व्यायाम गर्नु पर्यो र बेलैमा 25 देखि 30 वर्षको उमेरमा एकचोटि डाक्टर कहाँ जानु पर्यो।
हजुर, अनि ओभरअल भन्नुपर्दाखेरि त चाहे जुनसुकै उमेरको भए पनि प्रत्येक 6 महिनामा होल बडी चेकअपको लागि कन्सर्न देखायो भने धेरै रोगबाट बच्न पनि सकिन्छ होइन?
हजुर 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 हो हो धेरैको अरू त्यही मेरो मुखको कुरा तपाईँले भनिदिनु भयो। होल बडी चेकअपमा कस्तो चाहिँ मिसकन्सेप्सन छ भने होल बडी जाँदा होल बडी चेकअपमा 10-20 हजार लाग्छ, त्यस्तो होइन।
होइन,
हामीले बिरामीलाई आउँदाखेरि दुई चारवटा कुरा सोध्छौँ, त्यसले थाहा भइहाल्छ कि हामीले 80% रोग चाहिँ राम्रो कुराले डक्टरले कुरा गर्दाखेरि थाहा पाउँछ।
नै हुन्छ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उपयुक्त बेस भनेर भनिन्छ।
हजुर नदिन जाँदैन। हो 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 हो।
अब यो संवादबाट हामी छुट्टिँदैछौँ। आजको प्रस्तुतिमा हामीले कुराकानी गरेका छौँ मुटु रोग विशेषज्ञ डाक्टर अच्युतानन्द लाल कर्णज्यूसँग र टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई धन्यवाद र डाक्टर साहबप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालकमा उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।